चाहिँ गनगनी साइली हो।
हो त नि, गनगन गर्नु लागेपछि गर्छ त नि।
पूर्वेली गीत लगाउनु के? I like पूर्वेली सङ। बल्ल पूर्वेली भाइब्स आयो। चराले नि हामीलाई हेपेर हक दिएछ।
गाइस, यहाँ डान्स गर्दै रहेछ मान्छेहरू। ल।
चामलिङ?
हजुर।
चामलिङ हो?
हजुर।
ए कुन ठाउँ हो र?
खोटाङ्गे।
खोटाङ? अब झर्नु पर्ने हो?
झर्नु नि त।
अघि नि झरेको थियो लु। अब
यहीँबाट तपाईँले किन मलाई रेट डाउन गर्नुभयो? सुरुमा 115 हान्नु भएको थियो, अनि फेरि रेट घटाएर हान्नुभयो।
हजुर।
म त कहाँ भयो? फिर्ता दिनु पर्दैन।
पर्दैन, राख्नु।
हस्, धन्यवाद। नानाले दिनु भएको है।
ल। Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले न्यू भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा हैन। अनि आज चाहिँ के भिडियो भन्नुहुन्छ भने हैन, आज चाहिँ हामी घुम्न जान लागेको। आज बहिनीहरूको दुवैजनाको टाइम छ हैन, आज दुवैजना फ्री, अनि त्यही भएर चाहिँ आज हामी गोकर्ण घुम्न जान लागेको छौँ हैन। अनि यहाँ सबैजना रेडी हुँदैछौँ। ओ चाहिँ गनगनी साइली हो।
हो त नि, गनगन गर्नु लागेपछि गर्छ त नि।
गनगनी साइली, हामी यहाँ रेडी हुँदैछौँ हैन। लु ल, म चाहिँ अब लुगा चेन्ज गर्नु लागेको हैन। सो गाइस, अब चाहिँ हामी बल्ल बल्ल हिँड्न लागेको हैन। हाम्रो लोकेसन चाहिँ माथिको मात्रै देखाएर सबजना अरू गइसक्यो। त्यहाँ माथि बरवाल टोलमा पहिला बसेको ठाउँको देखाउँदो रहेछ। सो गाइस, हामी चाहिँ आइपुग्न लाग्यो हैन। त्यहाँ माथि डाँडामा अरू पुगिसक्यो कि थाहा छैन।
कस्तो ठुलो डाँडामा त अब यतासम्म चाहिँ डाँडा होला, अरू आकाश होला नि त है।
भाइ नै हो कि दाइ नै?
भाइ चाहिँ होइन होला, दाइ होला।
तपाईँ कति सालको भन्नु?
59, 59 हो।
हजुर, 59 दाइ नै हो।
59।
तपाईँ कति?
म 60।
अब माथि कहाँदेखि पो चढ्ने हो?
ऊ मेरो जेठी दिदी पनि हो, उहाँ हो।
भाइ मभन्दा त भाइ रहेछ।
ऊ त्यहाँ मेरो बहिनी।
माथि झन्डा पार जान लाउनु भयो होला होइन?
माथि चाहिँ जाँदैन भाइ।
माथि जान त जान्छ तर बाटो अप्ठ्यारो होला। त्यही पनि यहीँ हो, अब हिँड्दै हिँड्दै जानु न।
अनि हामीलाई माथिसम्म पुर्याइदिनु भएको भए हुन्थ्यो नि।
त्यही पनि यहीँ हो, अब हिँड्दै घुम्दै घुम्दै जानु न, त्यहीँ माथि त हो
आउने बेला नि घुम्दै घुम्दै आइहालिन्छ नि।
है। आउने बेला त नघुमिकन ओह्रालो हो, गराउनु झरेर आउनु न।
उकालो चाहिँ माथिसम्म पुर्याइदिनु भए त हुन्थ्यो।
ल काम छ ल।
अब चाहिँ हामी माथि चढ्नु पर्ने हुन्छ होइन।
किन हो त्यत्रो लुवाची
यता देखियो होला। म जाफुरी यहाँदेखि चढौँ, यहाँदेखि मामाहरूले ल्याउँछ क्या। ल हामीलाई चाहिँ यहीँसम्म मात्रै छोडिदियो होइन, हामीलाई माथि नै छोडे भए ऊ हुन्थ्यो। अब हिँड्दै हिँड्दै जाने।
हाम्रो त लोकेसन त्यहाँ माथिसम्मै थियो।
ल यहाँदेखि उकालो कहिले म बक्सु सक्दैन होला। ल कान छामकुरकटै हाल्दै स्पिकर भयो। ल है तटै तिर्सी।
25वटा कुर्चान थियो टेर्छु।
तटा पसल भयो। उफ उफ, यो चाहिँ मेरो फर्स्ट सेकेन्ड टाइम हो है। उकाली।
ठाडै तानेपछि
यस्तो उकालो भयो। थाहा छैन
तमन यहाँ खिचेछ पारे।
कपन ल हो। अब उनीहरू रोल्छ।
इम गाठो ल रोल्नु मे कान्छे रोल्नु गाठो लामो
गाठो लेल
सुरु
आमसे गाठो भनौँ अर्को लामो ल गाठो ठाडो पुजेल जाने
के अर्को लाम बिनी इम ठाडो लाम ठर्गानी
के ठाडोमा चाहिँ होइन, यस्तो ओह्रालोमा चाहिँ गयौँ हामी चाहिँ।
उनीहरू ताने आपुच हो इम्सम क्या।
म चाहिँ ठाडोमा।
त्यस्तोमा नसकेर हामी हिँडेर झरेर हिँडेर फेरि आएको।
असम्मीले त गएको छैन। कहाँ कुर्ने सावा त्यस्तो कुर्ने थियो नि।
ओ स्पिड छ त, मैले खोज्दा खोज्दा बल्ल बल्ल भेटाएर त्यो अगाडि।
लुङ लुङ
अब हामी पिकनिक खानुपर्छ, ड्राई पिकनिक।
ए उसी रान्जी मुखरु यता
लु लु रन्जीमा ग्रुप। अब पुकुली
न अब कुलोर बडा राइसी बाहिर उज्यालो राइसिम रै फुन्टे हम भनासे ओखराइ फिम्थ्यो
हो।
त्यो उनी फ्लप मच्च डुम्नु
पूर्वेली गीत लगाउनु के? I like पूर्वेली सङ।
अझै हामी चाहिँ बुझा दिन्छ नयाँ पारे।
आमा रिबेन कोट खाले न बुझे पछि न पछि सोच चाहिँ इङ्ग्लिस थोचो थाले अब। मलाई चाहिँ पूर्वेली सङहरू मात्रै मनपर्छ होइन। यो भाइहरू चाहिँ बुझ्नु सुस्नु इङ्ग्लिस लाउँछ।
मम्मी, हामी अस्ति गएको ठाउँ हो यो।
यहीँ माथि हो।
हामी अस्ति गएको ठाउँ
अँ त्यही माथि हो।
जे माथि टोइलेट छ।
ल यतिको रमाइलो त गर्नु पर्यो नि होइन। यी सबैजना मेरो भाइ बहिनी। बल्ल पूर्वेली भाइब्स आयो। ल है यो चाहिँ अब यहाँ मेरो एउटा भाइ र एउटा बहिनीको कमी छ। सो गाइस हामी चाहिँ यहाँ आइपुग्यो होइन। अब यसो चिसो सिसो खानेकुराहरू के के हो किनेर भित्र लानुपर्ने हुन्छ होइन।
मम्मी, आइसक्रिम किन्नु न।
आइसक्रिम जम्बुड्यू छ फ्रिजको खै
मम्मी, मम्मी, यो
अरू के के खाने उहरू कुरकुरे चौचौ सौचौ के के खाने।
मम्मी, मलाई यो किनिदिनु न। मम्मी, यो किनिदिनु। मम्मी, यो किनिदिनु।
एउटा डोकी वाला
यो किनिदिनु न।
अटे पल डोकी वाला दियो न जम्बो ग्लास पनि छ होला नि।
अँ ग्लास तिर्छ है
मम्मी,
2
मम्मी, यो।
सातवटा ए छवटा
2 4 6वटा यो आमसल खिचे पो।
मम्मी, यो।
अरू के के खाने?
कुरकुरे लगौँ न त्यो।
कुरकुरे पिरोमा दिनु न।
एउटै हो के बहिनी, सबै त्यो धेरै थोरै भन्ने नि हुँदै हुँदैन।
आहाले त्यही धेर दुईटा
कतिवटा भयो त्यहाँ?
तिनवटा भयो।
तिनटा
त्यो हरियो कुरकुरे चाहिँ नराखिदिनु एउटा, होइन अर्को
यो।
अर्को चाहिँ ब्रो के जाति हम चाहिँ ब्रो
यो मिठो हुन्छ। हाम्रोमा दुई आमा जान जलाउँछु
जान जान चोर
के को इमेम से केस
त छैन त। आम जाठा मोबाइल आइमे रहेछ नठान हस्पट रहेछ
हस्
इप्ले इमे डाटा बा
किन के अरे झुकै ढुमा
इप्ले मेलो रिचार्ज पाच्छ खै उनको इलबारे
आमा सर
20 रुपियाँ
रिचार्ज अफलाइन रिचार्ज पाच्छ
उनीहरू हजार
कसलाई
आको रुपियाँ भए हुन्छ
आमा बाह्र हजार मे इसमा ना भई पाइने आ ट्रान्जेक्सन पिन्टी दाछु
ऊ पछाडि
20 रुपियाँ कसलाई त
द जाउँ
ल ल गाइस ल है हामी चाहिँ अब खानेकुराहरू किनिसक्यो, अब चल्दिएको ल। आइसक्रिम न बाइसक्रिम झन् यत्रो खानेकुरा किनिरहेको छ आइसक्रिम। आम्स ल त्याच्चम यो
कुन
तारे भिर
सामान भन लम्बा
ल। ओह
हेलो डम्पो रहेछ।
हाँ कोठाउ सिट्टल रे बाँकी
मान्छे न्यामा भाइ।
कतै शीतलमा बसेर खाम। राम्रो गीत पनि रहेनछ यो जमिनकोमा। यस्तैमा बस्ने त अप्ठ्यारो ठाउँमा। छ्या, चराले नि हामीलाई हेपेर हक दिएछ।
आफूटिरले हुन पुगे नै हिरो जमिन होमसेल गोरे निसिसके पारे।
सेक्सी गीत बजाउनु।
खाम पारा पाक्छ म।
आम जग्गाइसक्यो।
आमसलको चाहिँ आसिङ खराम चिमे
कहाँ रुनु हामी?
रुक होइन।
खोइ
टिकट काट्नुपर्छ।
काटिसक्यो। गाइस चाहिँ टक्कै होइन, यो के अरे यो चाहिँ गोकर्ण पार्क हो होइन। त्यहाँ नेपालको झन्डा रहेछ।
आम सक्छु समला
टिकटक बनाउने कार्यक्रममा कस्तो राम्रो हो है, मिलेको। वाट्सएप
इम्बल मुया उतु थिएन त्यस्तामा
सानी फोटो एकदमै ऊ हुन्। गाइस यहाँ डान्स गर्दै रहेछ मान्छेहरू। ल
खिच खिच
ओ my God, माथि त परेवा रहेछ।
परेवालाई चाहिँ राम्रै गर्दैछ है।
परेवालाई पास।
ल अर्को पनि
सबैजना पार्दैन जमिने। गाइस हामी चाहिँ यहाँ गोकर्णमा होइन, माइक अफ पाटकी जमिने। गाइस हामी चाहिँ यहाँ छौँ होइन, अब घुम्दैछौँ।
आमा कसरी आउँछौ म
हेर्नु होला यहाँको नजारा। एक हर पलमा मुस्कुराकै तिमी। हेर्नु है यहाँदेखिको नजारा। गनगनी शैली।
तिमीहरूलाई नि यहाँ देखाउ
यो मान्छेलाई जान हतार भइसक्यो, आउन पाएको छैन, जान हतार। चामलिङ?
हजुर।
चामलिङ हो?
हजुर हजुर।
ए कुन ठाउँ हो र?
खोटाङ्गे।
खोटाङ?
अँ।
ए म चाहिँ ओखलढुङ्गाकै। हामी चाहिँ
ठिक छ। नाम देखाउँछ क्या, अनि रोजिना राई देखाइरहेको छ क्या ट्रुकलबाट, त्यही हेरेर सोधेको।
हजुर। ए अँ अँ ए ल हामी चाहिँ घर फर्केको। ल यहाँ पुकुली चाहिँ स्याड छ,
कडा हान्नुहुँदो रहेछ, कडा हान्नुहुँदो रहेछ,
हजुर म त केही बुझिनँ।
खतरा हान्नुहुँदो रहेछ भनेको क्या।
यो बाइकमा हिँड्दा अगाडि बोलेको त सुने पो मरिजाउँ सुने त।
मेरो त नानै होला तपाईँ त होइन?
हजुर
मेरो त नानै होला। कति वर्षको
मैले केही बुझिनँ है।
मेरो त नाना पर्नुहुन्छ होला।
ए होला होला, कति वर्ष हो तपाईँ?
कति वर्ष? म त 23 वर्ष।
ए भाइ नै रहेछ।
हो नि त, मैले त राईनी नाना पाइसकेपछि अब राईनी नाना भेटाइसक्यो हुन्छ
हो नि, अब सब्सक्राइब गरिदिनु नानाको भ्लग।
भइहाल्छ। तपाईँले किन मलाई रेट डाउन गर्नुभयो? सुरुमा 115 हान्नु भएको थियो, अनि फेरि रेट घटाएर हान्नु भयो।
हजुर अँ
म त टुवा परिदिरहेँ।
कतिमा एक्सेप्ट गर्नुभयो?
मैले 220मा,
120मा?
220।
आ नचाहिने,
माग्दा गाह्रो भयो।
मोबाइलमा हेर्नुपर्छ हेर्छेस् होइन कि त्यो आफूले जति राख्यो होइन त्यो रेटभन्दा बढी तपाईँहरूले बढाएर पठाउनुहुन्छ, अनि आफूले लो हाल्ने, अनि तपाईँहरूले 10 रुपियाँ थप्नुहुन्छ, त्यही हो 10 रुपियाँ 20 रुपियाँ।
तपाईँहरूले 10 रुपियाँ थपेर दिनु
हामीले त्यहाँ 10 रुपियाँ थप्यो भने अझै तपाईँहरूले 10-20 रुपियाँ थप्नुहुन्छ नि।
होइन, थप्दैन। अरूले थप्ला, म चाहिँ अब किलोमिटरको हिसाबले जान्छु क्या।
ए
तपाईँको 1 किलोमिटरको 20 रुपियाँ हो नि त।
अँ
अब तपाईँले म बाहेक अरू पठाउनु भयो भने 1 किलोमिटरको 25 ले हान्छ।
ए
अनि म त 20 नै हानिदिन्छु क्या। आफूले 1 किलोमिटरको 20 हो यहाँ इनड्राइभको, तर मान्छेहरू मन परी गरिदिन्छ क्या।
अँ त्यही त।
अनि अब 6 किलोमिटरको त 120 भयो नि त। अनि 120 जस्तै लागेको थियो, 10 रुपियाँ पो हानिदिएको, 15 थियो, 10मा झारिदिएको।
बिचरा भाइलाई घाटो लागे जस्तो छ।
यसो आफ्नै भाइ हो, यसो बढाएर दिँदा पनि भयो नि त,
अब हेरौँ न।
हुँदैन? राई भाइ आइरहेछ यसो राइडमा, राई भाइ आइरहेछ राइड गर्नु।
अँ कता बस्ने हो र भाइ चाहिँ?
म त बौद्ध हो,
ए
मलाई त्यति थाहा छैन।
ए भर्खरै हो।
10-15 दिन भयो। ए ए उहीँ दिन्छ त हौ। ओइ छोडै, आज त साकेला होइन,
अँ अस्ति
आज नै थियो।
आज कहाँ हो?
खै मैले यहाँ आउँ भने चाहिँ थाहा भएन, तर प्रायः सब ड्रेसमा देखिरहेको थिएँ आज।
हामी त अस्ति गयो उता नारायणथान चप्पलीमा। अब लास्ट चाहिँ 31 गते हुन्छ अरे।
कोटेश्वरमा हो, कोटेश्वरमा हो।
हजुर अँ अनि त्यसपछि चाहिँ सकिन्छ।
अँ, कोटेश्वरमा त म पनि जान्छु।
ए
हाम्रो पनि
हामी टुरीखेल र उसमा गयो चप्पली दुई ठाउँमा।
त्यतिखेर म नि गयो, रमाइलो थियो।
ए अँ यताबाट चाहिँ कहाँदेखि जाँदो रहेछ है?
ए टेन्सनै पुऱ्याउने
लिँदिनँ यहाँ भाइ हुँदा हुँदै किन लिनु र होइन?
जिम्मा चाहिँ पुऱ्याउने जिम्मा लिइसकेपछि चाहिँ गन्तव्यमा चाहिँ पुऱ्याउनै पर्छ क्या, त्यो हातै हाल्नु भएन।
अँ अँ
ओखलढुङ्गामा त मेरो गाउँको काकाले बिहे गर्नु भएको छ।
कुन गाउँ हो र तपाईँको? खोटाङ?
हामी खोटाङ बुइपाली। हजुर हजुर,
बुइपा? ए सुन्न चाहिँ सुनेको छु।
पानी चाहिँ राम्रै रहेछ, पानी पनि
धेरै राम्रो बाबै लडिँदैन होला नि।
लड्नु चाहिँ लड्दैन, सिक्यो भने चाहिँ अलिकति गाह्रो छ। 100% लडाउँदिनँ, तर यसो हिजोमा चाहिँ हल्का स्लिप हुन्छ क्या।
ए ए
ए ला
आमामामामामा अबै झर्नु पर्ने हो?
झर्नु नि त,
अघि नि झरेको थियो लु। अब
यही बाटो झर्नु भएको थियो।
होइन अर्कै बाटो उकालोमा।
नानीलाई पनि झर्नु ल यसरी।
लु झर्दै झर्दै
बस्दै हो।
अँ ल, अघि चाहिँ उकालोमा ऊ नभयो, के भन्छ नदानेर।
ए स्कुटीमै जानुभएको थियो?
अँ होइन, बाइकमा।
कम्फर्टेबल भएर बस्नु है।
ल अँ भयो।
भयो। यस्तोमा चाहिँ अलिकति जानु चाहिँ जान्छ, तर हल्का खाल्डा छ भने फेरि अल्छी आइपर्छ क्या।
अँ
म त लड्दा ठिकै हुन्छ, तपाईँहरूलाई नि लडायो भने चाहिँ अलिकति
खतरा कन्टेन्ट भइहाल्छ नि। अनि
तपाईँको भ्लगमा भाइरल भइहाल्छ फेरि। म राम्रो राम्रो बाटो आउँछ, ऊ पनि राम्रै आउनु खोज्छ।
कता हो बाटो छ र?
हजुर।
अब यतै हो।
लड्नु चाहिँ लड्नु हुन्न, ढुक्क बस्नु क्या, भुइँमा चाहिँ नखस्नु है,
हजुर
भुइँमा चाहिँ नखस्नु, लड्नु चाहिँ लड्नु।
बाटो त छ नि।
हजुर।
यतै हो। यो बाटो हिँड्न चाहिँ हिँडेको छु तर याद छैन कि मलाई। ए यता हो, यतै।
अहिले चाहिँ याद आयो
अँ
तपाईँको सिधै तपाईँको होइन अहिलेको ठाउँदेखि उताको बाटो भए तपाईँहरूको अलिकति अगाडि मात्रै हो क्या, त्यो बाटो नभएर हो क्या यता आएको।
ए
हामी कसरी आयौँ भन्नु न, हामी कसरी आयौँ भन्नु न।
हजुर, हामी कसरी आयो?
उहाँबाट यहाँ आयौँ, यहाँबाट फेरि उहाँ गइरहेछौँ क्या।
अँ
भी भइरहेछ क्या बाटोको,
के भइरहेछ?
भी गरिरहेछ क्या बाटोको।
ए अँ है।
हुनु त हो, त्यस्तै हुन्छ क्या, घुम्नु सबै बाटो घुम्नु त। हामी पनि छौँ है बाटोतिर, एकतिर गाडी एकतिर बाटो क्रस गर्छ, एकतिर हेर्छ, अनि भरे पानी बुङ्ग उडायो भन्ने गाह्रो छ।
अँ नि।
जान्छ। गुम्बाबाट जानुभएको थियो हो, त्यो बाटो चाहिँ सर्टकट हो नि नाना, योभन्दा त्यो बाटो सर्टकट हो कि।
अँ हँ सर्टकट हो?
अँ बाटो थाहा भएको भए चाहिँ नमुना नमुना ल्याएर चाहिँ
हो र? कता हो?
यतै हो,
बेलामा त सस्तो देखाइरहेको थियो, जाने बेला चाहिँ बेलुका हुँदै गएपछि महँगो हुन्छ हो।
त्यस्तै हो।
दिउँसो हामी 100 रुपियाँ कति 105मा आएको, अहिले त 110-15देखि त घटाउनु मिले पो।
तपाईँको अघिको रोटेसन तपाईँको कस्तो थियो भने सर्टकट बाटोको देखाएर सस्तो भयो क्या। तपाईँको अहिलेको रोटेसन चाहिँ भी भयो। अनि
ए
मलाई कसम गुम्बाको बाटो थाहा पाएको भए तपाईँलाई झन् अघि पुऱ्याइदिइसक्थेँ।
हो र? अब चिनिस्।
कता बाटो यता होइन पछाडि?
पछाडि अगाडि नि होला है, म अझै कन्फ्युज छु।
अनि चिन्छु भन्नुहुन्छ अनि
यता माथि हो र?
है बाटो त
भ्याली पब्लिकदेखि जाने होइन र?
यतै देखाएको छ।
हो, यहाँदेखि त माथि पुर्याउँछ होला हो।
हजुर होइन होइन,
भ्याली पब्लिकदेखि जानुपर्छ होला।
कता हो भ्याली पब्लिक?
कता देखाइरहेछ?
तपाईँको सिधै
यता कि मासतिर?
ऊ त्यहाँबाट यस्तो
माथि डाँडामा पुग्ने होला अहिले।
के छ र
डाँडादेखि फेरि तल झर्नु पर्ने होला नि।
हजुर।
डाँडा पुगेर फेरि ओह्रालो झर्नु पर्ने होला।
ए खै त्यो त म त लोकेसनको हिसाबमा हिँड्छु,
हो रहेछ त यो त। हो नि,
तपाईँलाई बाटो थाहा भए चाहिँ हुन्थ्यो।
डाँडामा चढेर फेरि ओह्रालो झर्नुपर्छ।
यताबाट यता
यसो भाइसँग घुम्नु पुग्यो यसो नानालाई एकदमै एक फन्को लाग्दो खालको बाटो छ।
सिधा
यता हो र? यता त होइन, उता उता।
होइन, उता सिधा।
मलाई भन्दा बढी नानुलाई थाहा छ।
ओ हो यता हो,
देखायो होला।
फेरि भिड कस्तो बाटो।
त्यो ठ्याक्कै हामी बसेको ठाउँको नदेखाउँदो रहेछ के लोकेसन, किन हो खै?
ए अब उत्रिनु पर्ने बाटो रहेछ नानी, उत्रिनु पर्ने खालको बाटो रहेछ त,
हजुर
उत्रिनु पर्ने खालको बाटो रहेछ।
हो।
बगर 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 म बेकार भए त पहिला बगर हो।
सुप्रिया पहिले यो घरमा बस्छु है।
यो बाटो पनि कस्तो भिड हो।
के
यता चाहिँ हामी पहिला बसेको थियो होइन, अनि त्यो लोकेसन हान्यो यहीँको मात्र आउँछ किन हो?
हजुर। ए
तर हामी बस्ने यहाँ तल हो नि।
लोकेसनभन्दा फरकै हो। ए तपाईँको त राइड कम्प्लिट पो भयो त,
च्याम्स्या
हजुर
तपाईँको लोकेसन त कम्प्लिट भयो त। कता हो?
तल पो हो त नि।
यता र?
यहाँको मात्रै आउँदो रहेछ।
अनि तपाईँ अब यो बाटो कस्तो ओह्रालो छ।
झर्नु पर्छ बिस्तारै गर्नु।
बस्नु बस्नु,
डाँडा त काट्दैनौँ होला नि हामी।
कटाउँदैन हो। भाइको जिम्मामा बस्नु।
बिस्तारै गर्ने चलाउनु।
म त खुट्टा त ठेलेर झार्नु भनेको। यहीँ हो तपाईँको लोकेसन?
अलिक तल उ त्यो गरौँ।
अब त 300 दिने खालको लोकेसन ल्याउनु भएछ।
कहाँ अघि न त अझ 105मा गएको नि हामी।
यहाँ हो।
ऊ अलिक तलै हो।
अब यस्तो ओह्रालो।
यहाँ भाइजना यहीँदेखि सजिलो हुन्छ।
हजुर,
यतैदेखि जाने बाटो छ।
यो ओह्रालो हो कि यता?
होइन यता सिधै अरू आइपुग्यो
ए हजुर, ढुक्क बस्नु। यो ओह्रालो चाहिँ सक्दैन जस्तो लागिरहेको थियो।
यहीँनिर।
यहाँ हस्,
अरूहरू आइपुग्यो कि पुगेन हो नि। लै लै
सबभन्दा पहिले हामी आयो कि के हो? घुमीहरू
एकछिन पर्खिनु ल। ए आइपुगेछ यिनीहरू। पपीहरू त कहाँ पुगेछ हौ?
आएन
अँ छैन त। ओबिने के हो रे? चेन्ज गरिदिनु ल भाइ।
चिन्ता छैन।
छ होला।
छैन नि,
छैन र? त्यता छ? छ
चेन्ज छ दाइ। अब 500 लान्छौँ है। हुँदैन नानु, मसँग अलिकति पुग्दैन क्या।
पुग्दैन। यहाँ इसिओको पैसा कहाँ गयो गयो, मेरो त हरायो।
के भएको छैन तपाईँ? उता कति उठ्यो?
कति हो?
उता एकछिन एक पाउन्ड जस्तो।
100 त्यहाँ होला नि मोबाइलमै।
मलाई कति दिने अरे? 200 रुपियाँ भन्दै थियो नानु।
200 रुपियाँ।
ए भ्लग नगर्नु है।
सब्सक्राइब गरिदिनु लु बरु।
हस् हस् गरिदिन्छु। 1000 रुपियाँ मेरो नाममा भयो, म सब्सक्राइब गर्छु।
खोइ ठामपुलो आइम त्यो प्रब्लम न
अब भोलि पर्सि त्यहाँ ऊ होस् न। नक्यान सोझिन र है
रोजिना।
राई।
आबा रे आबा
आमा
ए यो हो तपाईँ?
होन लोपन
ए तपाईँ त भाइरल रहेछ त।
बेल घन्टी बेल छैन, घन्टी बजाउनु परेन अब।
अनि कसरी यसरी?
फपडी त ओइ गुप्तो फपडी
मलाई त बजाउन आउँदैन।
यसरी बजाउने।
ए घन्टा
आदिचो
दि त दि त
तपाईँको यहाँबाट 800 रुपियाँ मात्रै छ चेन्ज।
साटेर ल्याउनु 800 रुपियाँ मात्रै।
हजुर, मबाट चाहिँ
ए हुन्छ, त्यो कसो पो गर्ने अनि
चेन्ज। मलाई 200 दिनु, उता 100 उता मिलाउनु हुँदैछ।
कहाँबाट घन्टी बज्ने होला कि?
तपाईँको के अरे चेन्ज पैसा छ तपाईँसँग?
छैन मसँग
चेन्ज पैसा एउटै छैन अरू?
1 रुपियाँ छैन। त्यहाँ पसलमा जाउँ न, पसललाई दिनु चेन्ज गर्न फेरि।
त्यसो भए त चेन्ज गर्नु है, नत्र चाहिँ म उता चेन्ज गरेर मेरो यता आएर ट्रान्सफर गरिदिन्छु भन्ने सोचिरहेको थिएँ।
कस्तो धनी मात्रै हो, कोही चेन्ज पैसा नबोक्न
यहाँ मेरो इसिओमा थियो कि, तर त्यो पैसा कहाँ पुग्यो हो? कसले चोरेछ इसिओमा
राई नानासँग भेट भयो, खुसी लाग्यो।
है? अनि सब्सक्राइब पनि गरिदिनु भयो
गरिदिएको हो, म नि राई भाइ हो।
चामलिङ राई होइन?
अलिकति वल्लो पाटा र पल्लो पाटा भएछ क्या घर चाहिँ।
खोटाङ र ओखलढुङ्गा। के भयो हौ? साँच्चै चाबी कहाँ हो?
अनि कत्रो भिडियो हाल्नु भएको रहेछ त। अनि
अनि अब डेली भ्लगहरू हाल्नु पर्यो नि त। भाइको ऊ आइसकेछ
होइन, यो त एकदम सस्तोमा त नहोला नि।
सस्तोमा हो।
दुईजना चाहिँ अब लाग्छ चाहिँ
कता हराए जस्तो छ दुईजना त। 110मा गऱ्यो भने तपाईँहरूले बढाएर पठाउनुहुन्छ होइन?
150मा कुरा गर्नुभएको थियो अघि आउँदा आउँदा।
त्यति दिउँला नि भाइलाई 150।
भाइ कि दाइ
भाइ मेरो चाहिँ भाइ, विनिताको चाहिँ दाइ।
ए तपाईँ कति वर्ष पुग्नुभयो?
हजुर
कति वर्ष?
23 वर्ष ऊ
म 23 वर्ष।
म 23 वर्ष पुगेको छु।
विनिता बहिनी नै होला।
ए बहिनी छाछामाची रहेछ,
हजुर
छाछामाची रहेछ,
छाचामाची, ए
केटाकेटी रहेछ भनेको क्या चामलिङबाट।
छाचामाची
बुढाबुढी भन्न खोज्नु भएको।
हजुर बुढा बुढी रहेछ।
तपाईँ खोटाङ कुन ठाउँबाट हो?
हामी बुइपाली।
बुइपा बुइपा
हजुर भरे हेर्छु मेरो आएर त बुइपा भन्दा म नाम चाहिँ भन्दिनँ है दिदी, सबले चिन्छ।
भन्नु नै के हुन्छ र, सुन्न मन लाग्यो भाइको नाम,
भनिहाल्नु न हौ,
हजुर
भाइको नाम सुन्न मन लाग्यो। उङ्गुडा छु के छ अरू?
ओ my God, कति राम्रो देख्यो क्या बङ्गलामुखी।
तपाईँको कति हो?
फिर्ता दिनु पर्दैन।
पर्दैन राख्नु।
हस् धन्यवाद। नानाले टिप दिनुभएको है।
ल राम्रोसँग टिप गर्नु है।
हस् हस् नाना, टिप चाहिँ राम्रो छ।
अब विदेश जान लाग्नु भएको रहेछ, विदेश गएपछि मेरो भ्लग हेर्नु होला। विदेशमा हेऱ्यो भने राम्रो हुन्छ रे।
हस् नाना, हस् हस्
कुन देश जान आँट्नु भएछ तपाईँको भाइ?
विदेशदेखि खै कुन देश हो?
भन्नै मिल्दैन होला।
ठुलै देश जान लाग्नु भएछ।
सक्सेस भयो भने जापान हो, तर टाइम लाग्छ।
ए सोचिरहेको थिएँ मैले। हेलो ल राम्रोसँग जानु।
कोरिया जापानको।
ओए
हस् नाना।
हेलो कहाँ हो?
राइड आयो दाइ? ऊ राइड लिएर भागिसक्यो त।
चाबी पाउनुहुन्छ अब?
चाबी लगाएको छैन? त्यहाँ खुल्लै छ र?
राइड लिएर।
यतैबाट नि बाटो छ त,
हस् हस् नाना,
यतैबाट जानु न भाइ। ल thank you.
हस् हस्।
ल पबी साँच्ची कहाँ गयो?
पबी खै अनि
पबी
के पर्खिन् अहिले हामीलाई नदेखेर केही थाहा पाउँदैन।
पबी माया हरायो, जमिन नै हरायो।
ल
खै जमिन नै आइपुगेको।
के स्केटिङ भएर निस्केन।
पबीसँग मोबाइल हुनु पर्यो नि।
ओनाम नगर भनेको चाहिँ कता पर्छ नाना?
अनामनगर न्यु रोडतिर।
यहाँ त ओमनगर हो होइन?
यहाँको लोकेसन हो क्या ओनाम नगर?
ओमनगर हो यो त होइन,
ओमनगर,
हजुर
ओमनगर।
ओमनगर,
ए ओनाम नगर, ओमनगरै रहेछ भनेको।
ओम।
ए कहाँको के गरी पठायो यार फेरि।
खोटाङ्गे दाइलाई हेरौँ न कस्तो हुनुहुन्छ।
हजुर एक्सिडेन्ट भएको छ, त्यही भएर फेसमा हल्का त्यस्तै प्रब्लम छ।
हजुर
हस् हस् बाई।
भाइ, ए हस्,
हस् ल ल भाइ। सो गाइस हामी चाहिँ आइपुग्यो होइन। आज चाहिँ जे होस् राम्रै ऊ भयो राइड के के भन्छ, किनभने खोटाङको भाइ रहेछ अनि
धुलै धुलो खाएर म त मर्न आँटेँ आज।
कुरा गर्दै गर्दै आयो। तर अघि जाने बेलामा पनि बाइकबाट के भन्छ झरेर तान्न नसकेर बाइकबाट झरेर हिँड्दै गएको थियो। आदि अलिकति अहिले आउने बेलामा नि हिलोमा पानीमा परेर त्यही बाटो आएको तिमीहरू
तिमी पत्थरी लाग्दा
कुन बाटो?
ओह्रालो
लामै बाटो ल्यायो, ल्याउन चाहिँ हामीलाई होइन, तर
कपालतिरबाट ल्याएको।
किच किच लाचा इम्से लुपा बेबे भएर
हामी खोटाङमा।
पुकुको उसले चाहिँ होइन, पुकुले चाहिँ क्याउ क्याउ गरेर विनिता नै झन्डै रोयो रे।
मलाई नै रुवाउँला जस्तो मलाई सताउँछ छाडाले।
बच्चा पाएपछि त त्यस्तो पो गर्छन्।
भोलि पर्सि यो दुइटा चाहिँ कति चलेको हौ?
पबीहरूलाई कुरै म जाँदै गर्छु।
अब मेडिकल पनि गएर आउनु पर्यो म त।
सो गाइस म चाहिँ गएँ। विजय चाहिँ आज घरमै रहेछ होइन, के गर्दै रहेछ हेरौँ। के हो?
ए पबी बिनी बिनाउ ना ब्लान्ची माल टु टु रै। हामी चाहिँ त्यहाँ दुईजना आइपुगेन, अहिले बाटो हराएछ भन्दै त्यहाँ माथि रोडमा कुरे कुरे यिनीहरू यहाँ आएर सुतिरहेको रहेछ जाँठा र जाँठीलाई। हामी त्यहाँ के गर्न भयो,
मान्छे सपना देखिसक्यो।
हामी चाहिँ त्यहाँ आइपुगेको छैन, कता हराउँछ होला अहिले बाटो थाहा नभएर भन्दै रोडमा कुरे कुरै जाँठा र जाँठी आएर
कसम सपना देखेको थिएँ।
ठुइया मान्छे आएर निदाइसकेछ, हामी त्यहाँ कुरे कुरे। आच्छै पबीले पारेको कसले सुन्नुभयो?
कस्तो होइन, मैले देखाएको थिएँ है।
हो है हो, खै भेना ल बारे थियो आबा अनि नकचरा। यिनीहरू आएर यहाँ सुतिसकेछ के, हामी बाटोमा कुरे जाठा र जाठे।
छाडहरू आइपुगेको कल गर्नु पनि छैन।
ल हामी फाइनल आइपुग्यो होइन। बहिनीहरू यहाँ घरमा आइपुगेर नि सपना देख्न थालिसकेछ सुतेर, हामी चाहिँ त्यहाँ बाटोमा आइपुग्दैन अहिले हराउँछ भन्दै कुरेर बसिरहेको भने जाठा र जाठीलाई। सो हेर्दै गर्नुहोला। आज चाहिँ जे होस् रमाइलै भयो होइन, भाइसँग कुरा गर्दै गर्दै आयो, तर अगाडिको मान्छेले बोलेको पछाडि केही सुने पो अ हा हा भन्दा भन्दा सो त्यस्तै हो होइन, हेर्दै गर्नु होला। अब चाहिँ एकछिन यसो मोबाइल हेर्छु, मोबाइलमा बिजी हुन्छु ल। मेरो फोटोहरू कस्तो कस्तो आएको छ हेर्छु अनि पोस्ट गर्छु अनि बल्ल फ्री हुन्छु म। अनि मेरो कोठाहरू मिलाउँछु, मेरो कोठाहरूको हालत छ्या छ्या।
Yeah.